सबैभन्दा पहिला जेनजीहरूले सुशासनको कुरा गरेका थिए, रोजगारको कुरा गरेका थिए, डिजिटल नेपालको कुरा गरेका थिए, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू गरेका थिए, कनेक्टिभिटीको कुराहरू, जे जति आवाजहरू उठाएका थिए, पाँचवटा थ्योरिटिकल फ्रेमवर्क, सुशासन, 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 आर्थिक पुनर्संरचनाका कुरा, त्यस पछाडि गएर एकीकृत पूर्वाधारका कुरा, सामाजिक उन्नयनका कुरा र सौम्य शक्ति निर्माणका कुराहरूमा मजाले थ्योरिटिकल यसले चाहिँ नि एउटा प्याराडाइम हामी सबैलाई देखाएको छ। त्यसैले यसमा आधारित रहेर करिब 40वटा बुँदामा समेटिएको सिद्धान्त र प्राथमिकताहरूले आगामी हामीले भनेको र परिकल्पना गरेको सक्षम, न्यायपूर्ण र समुन्नत नेपाल निर्माणको लागि यसले राम्रो दिग्दर्शन दिन सक्छ। तर म सम्माननीय सभामुखज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। हेर्नुस्, ढुकुटी धेरै भरिलो छैन। गत साल मात्रै हामीले ल्याएको बजेटमा जम्मा 19.5 खर्बको बजेट थियो सुरुमा, 11-12 खर्ब त साधारण खर्चमा जान्छ, 4 खर्ब जम्मा पुँजीगत खर्च हुन्छ, 3.75 खर्ब विनियोजन चाहिँ नि वित्तीय व्यवस्थापनमा जानुपर्छ। 4 खर्बको पुँजीगत खर्च, त्यसमा पनि 60% पनि खर्च हुन सक्दैन। त्यस हिसाबले गर्दा यो आर्थिक स्रोतहरूको चाँजो पाँजो कसरी गर्ने, यो कुराहरू हेर्नुपर्छ। समय सकिन लाग्यो। अन्तिममा दुईटा वाक्य चाहिँ सम्माननीय ज्यूको अनुमतिले म बोल्न चाहन्छु। अर्थमन्त्रीज्यूले जे यहाँ समावेश गर्नुभएको छ त्यो पढेर सुनाउन चाहन्छु। प्रस्तुत विनियोजन अन्तिममा छ, प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले रोजगारी केन्द्रित आर्थिक वृद्धि, संरचनागत सुधार, डिजिटल रूपान्तरण र सुशासनलाई केन्द्रमा राख्नेछ। निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापना, लगानी मैत्री वातावरण निर्माण र प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह मार्फत नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने प्रतिबद्धता यसमा अन्तर्निहित छ। त्यसैले मैले फेरि अन्तिममा दोहोऱ्याएर भने यहाँहरूलाई, सक्षम, न्यायपूर्ण र समुन्नत नेपालको लागि यो एउटा राम्रो दिग्दर्शन भएको छ। यसको कार्यान्वयन हामी सबैले मिलेर गर्नुपर्छ।